औषधि व्यवस्था विभागले तयार पारेको नयाँ विधेयकमा पुरानो ऐनका 27वटा दफामा 90 भन्दा बढी संशोधन गरिएको छ। संशोधित ऐनको मस्यौदामा कार्यक्षेत्रलाई समेत विस्तार गरिएको छ। पुरानो ऐनमा औषधि वा औषधिका साधक पदार्थहरू मात्र कार्यक्षेत्रमा थिए, तर नयाँ ऐनमा औषधि र औषधिका साधक पदार्थ सहित स्वास्थ्य सामग्री तथा केमिकल रिएजेन्ट, सौन्दर्य सामग्री, प्याकिङ सामग्रीहरू पनि थप गरिएको औषधि व्यवस्था विभागको भनाइ छ।
औषधि ऐन संशोधनको चाहिँ ड्राफ्टहरू त बनिसकेको छ, ड्राफ्ट कमिटीबाट सुरु भइसकेको छ। अब यसलाई चाहिँ यसको चाहिँ स्वीकृति प्रक्रियाको लागि मन्त्रालयमा फरवर्ड पनि भएको छ। अब केही समय अब यो चाहिँ एउटा संशोधनको पाटोमै गएको भएर यसलाई चाहिँ कानुनी मन्त्रालय कानुनी हिसाबले पनि ठिक छ भन्ने हिसाबमा कानुनको रायदेखि सबै आउन चाहिँ जरुरी छ। त्यो प्रक्रियाहरू भएपछि सम्भवतः छिटै नै यो दर्ता हुन्छ भन्ने हामीले आश गरिरहेका छौँ।
औषधि सहित सौन्दर्य सामग्री, मेडिकल उपकरणहरू, औषधिका नाममा आउने न्युट्रासिकल्स र डाइटरी सप्लिमेन्टहरू पनि नियन्त्रण र नियमनको दायरामा आउने भएका छन्। यसअघि यी वस्तुका लागि स्पष्ट कानुनी आधार नहुँदा नियमनमा आउन सकेका थिएनन्।